युथहरूको कार्यक्रम गर्दाखेरि मलाई जति आनन्द आउँछ अरू कुरामा आउँदैन। टिमवर्क गर्नुपर्ने चाहिँ नि अत्यन्त आवश्यक रहेछ र टिमवर्क जसले गर्छ त्यो मान्छे सक्सेस पनि हुन्छ, उसले लिडरसिप पनि लिन सक्छ र सबैलाई निभाएर जानु नै सबैभन्दा ठुलो कुरा रहेछ। गिर्जा बाबुले त्यही कुरा गर्नुभएको थियो, सहमति, सहकार्य र एकता। हामीले सहमति, सहकार्य र एकता गरेर सबै दलहरू एक ठाउँमा आएको भए हामीले धेरै राम्रो निर्णयहरू लिन सक्थ्यौँ। जस्तो जे निर्णय लिए पनि त्यो निर्णय हाम्रो हुन्थ्यो, हाम्रो देश बलियो हुन्थ्यो भन्ने चाहिँ नि मलाई लाग्छ। तपाईँहरूले जहिले पनि सहमति, सहकार्य, एकता गरेर अगाडि बढ्नुहोस्, पोजिटिभ थिङ्किङ राख्नुहोस् र नेपालमा भोलि भविष्यमा तपाईँहरूबाट नै लिडरसिप ग्रो गर्ने हो। हरेक विषयमा लिडरसिप तपाईँहरूबाटै आउने हो। त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई शुभकामना छ। यो डिबेट कार्यक्रम राख्नुभएको सबै साथीहरूलाई धन्यवाद छ।
एउटा मैले अनुभव गरेको कुरोहरू के देखिरहेँ र खास गरी हामीसँग डिबेटिङ ब्याकग्राउन्डमा लागेर हिँड्नुभएको साथीहरूको एउटा ठुलो हाम्रो समस्या नेपालको डिबेटिङ कल्चर सम्बन्धी चाहिँ के पाएँ भन्दाखेरि नेपालमा बौद्धिक लेभलको डिबेट चाहिँ स्टुडेन्ट लेभलमा रहेन। युवाहरूमा जुन किसिमको बौद्धिक बहसको जरुरी थियो त्यो कुरो एकदमै राम्ररी खलेको हामीले आवश्यकता महसुस गऱ्यौँ र हामीलाई के लाग्यो भन्दाखेरि यो डिबेटको जरुरी छ। अब डिबेटलाई हामीले कुन तरिकाले बुझ्ने त भन्ने कुरो महत्त्वपूर्ण रह्यो। अब हामीले आज जो यहाँनिर डिबेट कम्पिटिसनको जो फाइनल राउन्ड हुनेछ यो भने चाहिँ ब्रिटिस पार्लियामेन्ट्री डिबेट फर्मेटमा हुनेछ। हामी अहिले पनि स्कुल लेभलमा पनि बलभन्दा बुद्धि ठुलो भन्ने विषयमा डिबेट गरिरह्यौँ, खुकुरीभन्दा कलम बलियो भन्ने कुरोमा डिबेट गरिरह्यौँ। ती दुईटा कुरा तुलना गर्ने कुरै होइनन्। हामीले पोलिसीको लेभलमा डिबेटहरू जुन हुनुपर्थ्यो त्यो भएन। स्कुल लेभलमा हामी बलभन्दा बुद्धि ठुलो भन्ने कुरोमा डिबेट गऱ्यौँ, हामीलाई थाहा छ त्यो दुइटै चाहिन्छ, मान्छे बलियो पनि हुनुपर्छ बुद्धिमान पनि हुनुपर्छ, त्यो दुइटै कुरो चाहिएको छ। त्योभन्दा फरक विषयहरूमा डिबेट हुनुपर्थ्यो। यो ब्रिटिस पार्लियामेन्ट्री डिबेटिङ फर्मेटमा आज सहभागी हुनुहुने सम्पूर्ण डिबेटरहरूले पार्लियामेन्ट्री ल्याङ्ग्वेजेसहरू युज गर्नुहुनेछ। चेयर जजलाई उहाँहरूले मिस्टर स्पिकरको रूपमा सम्बोधन गर्नुहुनेछ, उहाँहरू आफैको पोजिसनहरू हुनेछ, उहाँहरू एज अ प्राइम मिनिस्टरको रूपमा बोलिरहनुहुनेछ, कोही डेपुटी प्राइम मिनिस्टरको रूपमा बोल्नुहुन्छ, अपोजिसन लिडरहरूको चाहिँ पोजिसन लिएर उहाँहरूले बोलिरहनु हुनेछ। त्यसको फाइनल टपिक चाहिँ तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ। आज हामीले this house believes that state should use labour export as a major economic स्ट्रेटेजीको रूपमा यो मोसनमा चाहिँ सबैजना डिबेटरहरूले डिबेट गर्नुहुन्छ। आजको यो डिबेटमा हामी सबैले यसलाई चाहिँ हाउसको रूपमा मानेर डिबेट गर्नेछौँ।
श्रम निर्यात भनेको देशको युवा जनशक्तिलाई बाहिरी मुलुकमा काम गर्न जान दिने अवसरलाई श्रम निर्यात भनिन्छ। श्रम निर्यात तीन किसिमले हुन्छन्, अनस्किल्ड, स्किल्ड र सेमी स्किल्ड। अर्को हाम्रो प्रमुख मुद्दा रहेको छ आर्थिक रणनीति। हाम्रो यो सदनले के प्रस्ताव गर्दछ भने श्रम निर्यातलाई देशको प्रमुख आर्थिक रणनीति बनाइनुपर्छ। मेरो पहिलो तर्कमा म के राख्न चाहन्छु भने श्रम निर्यातले देशको अर्थतन्त्रमा प्रमुख योगदान दिएको छ। प्रमुख योगदान के को रूपमा आइरहेको छ? हाम्रो देशमा प्रमुख योगदान रेमिट्यान्स। हजुरहरूलाई विदितै छ होला, रेमिट्यान्स एज अ विप्रेषण भनिन्छ नेपालीमा। जुन युवा वर्गहरू बाहिर जान्छन् एज अ श्रम गर्नको लागि, उनीहरूले जुन रकम आर्जन गर्छन् र त्यो रकम भित्राइनुलाई विप्रेषण भनिन्छ। र यो विप्रेषणले हाम्रो अर्थतन्त्रमा प्रमुख योगदान दिइरहेको छ। हाम्रो अर्थतन्त्रको अहिले 32.1% जिडिपीमा रेमिटेन्सको प्रमुख योगदान रहेको छ।
यो लेबर एक्सपोर्ट हुनुभन्दा केही वर्ष अगाडि 2063 र 62को डाटाले के देखाउँछ, यहाँ फुड डिपेन्डेन्सी चाहिँ सिर्फ 30% थियो भने अहिले चाहिँ बढेर 80% भएको छ। यो के भएको हो? यो सबै लेबरको कमीको कारणले भएको हो। जहाँ लेबरको कमी हुन्छ त्यहाँ नयाँ समस्या सृजना हुन थाल्छ। त्यसैले म भन्छु लेबर एक्सपोर्ट गर्ने होइन कि यहाँ युटिलाइज गर्नु। सबैले भन्नुहुन्छ कि यहाँनिर कुनै कामको अवसर छैन। अवसर त आफूले सृजना गर्ने हो, अरूले होइन। त्यसैले म भन्छु यहाँ धेरै अवसर छन्, जस्तै एग्रिकल्चर छ, मेडिकेसन छ, त्यहाँ जङ्गलहरूको हब्सहरू छ। हाम्रो यहाँनिर हस्तकलामा मानिसहरूको निकै कमी भएको छ। हस्तकलालाई मानिसहरूले बिर्सेका छन्, नयाँ जेनेरेसनलाई थाहा छैन हस्तकलाको बारेमा। यो के कारणले भएको हो? सबैजना बाहिर जाने, बाहिरको लेबरको लागि मात्रै जाने र रेमिटेन्सलाई मात्रै हेर्ने गर्नुहुन्छ। रेमिटेन्स आज छ तर भोलि त नहुन सक्छ नि। आज पो लेबरको लागि बोलाउनुहुन्छ। लेबर एक्सपोर्ट एउटा रोग हो, यसलाई बढावा नदिएर यसलाई घटाउने काम गरौँ। देशको नयाँ सृजना गरौँ, न लेबर एक्सपोर्टमा गएर देशको सृजना गर्ने जनशक्ति नघटाउँ।
मोस्ट फेमस प्रोभर्ब सुनेको छौँ, "I came, I saw and I conquered." उनीहरूले त्यहाँ जान्छन्, नयाँ कुरा सिक्छन्, नयाँ कुरा देख्छन्। उनीहरूलाई त्यो ठुल्ठुलो पोस्टको कामहरू नआए पनि हेरेर त सिकिन्छ नि, केही न केही त सिकिएला। अनि उनीहरू त्यो सिकेर यहाँ लिएर आउँछन्। जस्तो कि हामीले एउटा मोमोको इक्जाम्पल लिन सक्छौँ। एकजना काठमाडौँको नेवारले के गर्नुभयो भन्दाखेरि चाइना जानुभयो, उहाँ गएर मोमो टेस्ट गर्नुभयो, मोमो कस्तो हुँदो रहेछ भनेर। त्यो मोमो टेस्ट गरेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, ए, यो स्किल त राम्रो रहेछ, यो कुरा नेपालमा मैले गएर यही कुरा गरेँ भने सायद बढी चल्ला कि भनेर उहाँले त्यो रेसिपी ल्याएर यहाँ आफ्नै रेसिपी मिक्स गरेर अहिले मोमो कति फेमस छ, को मात्र छैन होला जसले मोमो खान्न होला। फेरि यसले वुमेन इम्पावरमेन्ट पनि बढाउँछ, उहाँले आफ्नो बच्चाहरूलाई पनि राम्ररी पाल्न सक्नुहुन्छ अनि उहाँहरूको एउटा टेक्नोलोजिकल नलेज पनि बढाउँछ, अन्टरप्रिनरसिपको त्यो क्यापासिटी हुन्छ नि, त्यो पनि बिल्डअप गर्छ। एउटा नयाँ प्रस्ताव ल्याउन चाहन्छौँ जसलाई भन्छ बाइल्याटरल एग्रिमेन्ट। यो बाइलेटरल अग्रिमेन्टले चाहिँ डिफ्रेन्ट कन्ट्रिज जस्तो कि कतार, मलेसिया, साउदी अरेबिया, काठमाडौँ, यिनी सबैलाई चाहिँ के भन्छ, एउटा यस्तो प्रस्ताव निकाल्छ जसमा चाहिँ यहाँबाट पठाइएको लेबरलाई सर्टेन स्यालेरी र सर्टेन सेक्युरिटी दिनै पर्छ भनेर।
रेमिट्यान्स आउँछ तर त्यसको 82% चाहिँ अनुत्पादक क्षेत्रहरूमा चाहिँ युटिलाइज भइरहेको छ र के त्यसले इकोनोमिक स्ट्राटेजी र अनुत्पादक क्षेत्रमा त्यो चाहिँ युज भइरहेको छ भने के त्यसले अर्थमा टेवा पुर्याउँछ? अर्को कुरा, सिप शिक्षण भन्नुभयो मेरो प्रपोजिसनका साथीहरूले, के सिप कस्तो कस्तो सिप सिक्छन् त्योमा भर पर्छ। विदेश गएर पोछा लाउने अनि शौचालयहरू सफा गर्ने र निच कामहरू उनीहरूले गर्छन् र त्योबाट उनीहरूले के सिक्छन् त? त्यो सिक्न त्यहाँ जानुपर्छ र भाइबर र फेसबुक जस्ता सोसल नेटवर्किङ साइटहरूबाट अर्थमा टेवा कहिले पनि पुग्दैन। जुन मेरो प्रपोजिसन साथीले हामीले धनियाँ जस्तो सामान्य खाद्यान्न पनि रसियाबाट इम्पोर्ट हुन्छ र त्यो कुरा हामीले के हाम्रो खेतबारीमा, नो thank you, खेतबारीमा त्यो चाहिँ उत्पादन गर्न सक्दैनौँ र कपी कल्चर भयो भने हुँदा खाने हामी र हुने खाने उनीहरूको हामीले कपी गरेर कहिले हामी उँभो लाग्छौँ? अर्को रेमिट्यान्स भनेको एकदम सर्टेन टाइमको लागि हो र त्यसले कहिले पनि सस्टेनेबल डेभलपमेन्ट ल्याउँदैन। यदि युवावर्गले देश विकास नगर्ने हो भने र उनीहरूले जोस जाँगर भएको अवस्थामा विदेश जाने हो भने देशमा को रहे त? बालबालिका र वृद्ध। बालबालिका र वृद्धले के देश विकास गर्नमा सहयोग पुर्याउन सक्छन्? केही हद त सक्लान्, तर के उनीहरूले साँच्चीकै देश विकासमा एकदमै जसरी युवावर्गले सक्छ, के देश विकासमा बालबालिका र वृद्धहरूले सक्छन्?
प्राय मान्छेसँग लाल पूर्जा हुँदैन जग्गाको, सुकुम्बासी रूपमा पनि बसिरहेका छन्। सुकुम्बासी रूपमा बस्नु भनेकै उनीहरूको मेन अन्तिम अप्सन भनेको लेबर एक्सपोर्ट भएको छ। लेबर एक्सपोर्टबाट उनीहरूले कम्तीमा पनि यहाँको बेसिक स्यालेरी 8,600भन्दा ज्यादा कमाउने भएको कारणले नै उनीहरू रेमिट्यान्सको थ्रु आफ्नो बेसिक निड्स फुलफिलमेन्टको लागि बाहिर जाने गरेका छन्। एग्रिकल्चरमा डिपेन्डेन्ट भएको मान्छे 65.74% रहेको छ र जसले 30% अफ जिडिपी मात्र कन्ट्रिब्युट गरेको छ र रेमिट्यान्समा त्योभन्दा धेरै कम रूपमा भए तापनि 31.2% जिडिपीमा कन्ट्रिब्युट गरेको छ। जुन चाहिँ नेक्स्ट जेनेरेसन, अहिलेको मान्छे पो लेबर गर्न सक्छ र नेक्स्ट जेनेरेसन त एजुकेटेड पर्सन, उसको इन्कम थ्रु नेक्स्ट जेनेरेसनले एजुकेसनमा पनि लाउन सक्छ नि, उसको न्यू जेनेरेसनको बच्चाहरूलाई पढाउन सक्छ। त्यो अति नै धेरै हुने भएको कारणले एग्रिकल्चरलाई पनि टप्ने, प्लस तपाईँको इन्कम ग्याप पनि कम गर्ने, अनि प्लस प्रोभर्टी एलिभेसनमा पनि एकदम हेल्पफुल हुने कारणले रेमिट्यान्सलाई अहिलेको जेनेरेसनमा मेजर इकोनोमिक स्ट्राटेजी बनाउनु पर्ने छ।
रेमिटेन्सबाट जिडिपीमा 32.1% कन्ट्रिब्युट हुन्छ। त्यसै गरी त्यही डाटा अनुसार 2071 र 72को आर्थिक उन्नति दर हेर्ने हो भने 3.7% छ र 2073-74को डाटा हेर्ने हो भने आर्थिक उन्नति दर 0.77% मात्र रहेको छ। भनेपछि जिडिपी जति नै आए पनि त यो 2072 र 73 सालमा त आर्थिक उन्नति त भइरहेको पाइएन नि। यदि हामीले आफ्नै गुन्द्रुक र ढिँडोलाई इन्टरनेसनली चिनाउन सक्यौँ भने त्यो पो हामी नेपाली हुनुको सार्थकता हुन्छ, होइन र? हाम्रो नेपाल कहाँ पर्छ त? एसियामा। एसियामा यति धेरै अपर्च्युनिटी एउटा युरोपियनले देख्नुहुन्छ भने किन हामीले त्यो आफ्नो आँखामाथि धुलो हालिरहेछौँ र आफ्नो, नो thank you, आफ्नो देशमा नै हामीले किन अवसरहरू देख्न सकेका छैनौँ? अनि अब हामी सबै नेपाली हौँ, नेपालका जनता हौँ, हामी सबैजना अब के अरे काम गर्नको लागि चाहिँ बाहिर गयो भने नेपालमा चाहिँ बसेर गर्ने कसले र के? According to Foreign Employment Promotion Board, कतारमा 178जना नेपाली मरेको रिपोर्ट आयो र यो मर्नुको कारण के भन्दाखेरि त्यहाँको हट एन्ड ह्युमिड टेम्परेचर तथा त्यहाँको जुन कामको प्रेसर छ त्यो भयो। अब हाम्रो नेपालमा जियोग्राफिकली कति राम्रो जियोग्राफिकल स्ट्रक्चर छ नि, त्यो त हामी सबैजना अवगतै छौँ। यति राम्रो वातावरण छोडेर, यति राम्रो अवसर छोडेर बाहिर पठाउनु भनेको त हामीले आफ्नै नेपालीहरूलाई मृत्युको मुखमा पुर्याउनु हो नि त। यदि हाम्रो हातको नङ लामो भयो भने त हामी हातको नङ पो काट्छौँ त, हामी हातै त काट्दैनौँ नि त। हाम्रो देशको समस्या हो, त्यसैले हामीले देशैबाट त्यो समस्याको समाधानतिर लाग्नुपर्छ। र यसको समाधान भनेको लेबरलाई बाहिर के अरे कुनै कन्ट्रीमा कुनै लेबर वर्कको लागि एक्सपोर्ट गर्ने होइन, हाम्रो इकोनोमिक स्ट्राटेजी बनाउने होइन। हाम्रो अर्थतन्त्रलाई बलियो पार्न त सर्वप्रथम हामीले देशमै अवसरहरू खोज्नुपर्छ र देशले पनि कति अवसरहरू प्रदान गरेको छ भन्ने कुरा त त्यो हामीले गरेको छैन गरेको छैन भन्ने होइन कि जे छ हामीले त्यसलाई हेरेर, त्यसलाई चिनेर आफू नेपाली हुनुमा सार्थकता जताउनुपर्छ।
लेबर एक्सपोर्टलाई चाहिँ मेजर इकोनोमिक स्ट्राटेजी बनाउनुपर्छ भन्नेको सहमति जताउँदै म आफ्नो आफ्नो शब्दहरू के भन्न चाहन्छु। 4,50,000जना बाहिर जाँदाखेरि यदि तिनीहरूलाई जान नदिने हो भने नेपालमा त्यसै गरी अनइम्प्लोइमेन्टको एकदम हाई रेट छ, झन्डै 48%, लगभग आधीभन्दा नि धेरै छ, जसले गर्दाखेरि 4,50,000जना पनि तिनीहरू नि जान पाएन भनेपछि नेपालमा त्यसै गरी अनइम्प्लोइमेन्ट धेरै बढ्न सक्छ। फेसिलिटीहरू दिँदाखेरि झन्डै झन्डै 6 मिलियन एम्बेसडरहरूलाई चाहिँ खटाएको छ नेपाली जनताको सुरक्षाको लागि, विदेशमा काम गर्नेहरू जानको लागि चाहिँ। सबै कुरामा नेपाल सरकारले नेपाली कामदारलाई राम्रो नै होस् भनेर 2072-73 सालमा चाहिँ नयाँ स्किम लिएर आएको छ कि जो free ticket and free visa, employment labour export गर्नुपर्छ, जसले चाहिँ हाम्रो रेमिट्यान्स, त्यसै गरी पोभर्टी एलिमिनेसन, त्यसपछि हाम्रो सोसियल क्यापिटल इन्क्रिजमा टेवा पुर्याएको छ, जो कि झन्डै झन्डै हाम्रो 32.1% जिडिपीमा कन्ट्रिब्युट गरेको थियो 2072-73को एनालाइसिस अनुसार। पुँजी नै नभएपछि इभन बिउ किन्नको लागि पनि उनीहरूलाई धौधो पर्छ, आफू खानलाई नै पुग्दैन राम्रोसँग, आफ्नो बेसिक निड्स फुलफिल गर्न नै पुग्दैन मात्र।
यो
यस प्लिज।
धनियाँ उत्पादन गर्न पनि कोही क्यापिटल हुँदैन र थोरै अमाउन्ट त हुन्छ होला नि त, बेसिक त्यहीँबाट फाइदा पुऱ्याउनु।
होइन, हजुरले भन्नुभएको उहाँको अनुसार के थियो भनेपछि धनियाँ पनि इम्पोर्ट गर्नु परेको छ। उहाँले भन्नुभएको थियो कि नेपाल कृषि विकासोन्मुख देश हो, कृषिमा डिपेन्डेन्ट छ भनेपछि किन धनियाँ इम्पोर्ट गर्नु पर्यो त? त्यसको पनि त कारण होला नि।
We strongly disagree the proposal which has been brought by the government. Labour export गर्यो भने रेमिट्यान्स, गरिबी निवारणका साथसाथै डिफ्रेन्ट डिफ्रेन्ट हामी प्रगति गर्न सक्छौँ भनेर भन्नुभएको थियो। But we are not being capable of doing all those thing which we really wanna do. According to the Greek historian, जब देशमा, जब कुनै स्टेटमा शान्ति हुन्छ, त्यो बेला छोराले बाउको मलामी जान्छ, तर वार भएको बेला जति मान्छेहरू हुन्छन् सब सनले चाहिँ, फादरले चाहिँ सनलाई आगी या मलामी जाने अवस्था हुन्छ। According to the most renowned book of Nepal, Sopan, निजामती कर्मचारीको सङ्ख्या 83,550 हो भने आर्मीको सङ्ख्या 95,000 हो। हामीले साँच्चीकै नेपालको जनताको लागि केही गर्न चाहन्छौँ भने, स्किल म्यान पावरको लागि केही गर्न चाहन्छौँ भने हामीले निजामती कर्मचारीको सङ्ख्या बढाएर आर्मी किन चाहियो देशमा? हामीले वर्ल्ड वार लड्ने होइन नि त। जहिले हामी शान्तिका प्रतीक बनेर दुनियाँमा नामी छौँ भने हामी वार गर्ने होइन नि त।
गभर्मेन्टहरू निर्वाचन हुन्छ, जुन पार्लियामेन्ट्री स्ट्रक्चरहरू निर्माण हुन्छ, जुन संरचनाहरू निर्माण हुन्छ, त्यो संरचनालाई लाइफ एन्ड ब्लड म भन्छु, त्यसलाई जीवन र तपाईँको रक्त सञ्चार गर्ने काम चाहिँ अब तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू जस्तै यस्तै किसिमको ट्रेनिङ चाहिँ अत्यधिक आवश्यकता पर्छ, अन्यथा हाम्रो देशमा न यो फेडरल सिस्टम चल्न सक्छ न पार्लियामेन्ट्री सिस्टम इफेक्टिभली जान सक्छ। पार्लियामेन्ट्री सिस्टम यदि गभर्मेन्ट इफेक्टिभ भएन भने हामीले ठुला ठुला विकासको कुरा गर्छौँ। यहाँ भाइ बहिनीहरूले अहिले जुन डिबेटमा ल्याउनु भयो, जुन हामीले यो के भने बाहिर यो रेमिटेन्सको कुरा र हामीले आफ्नो श्रम बाहिर पठाउने उपयुक्तता हो छ कि छैन, यो हामीले ठिक गरिरहेको छ कि छैन, यो देशलाई यसले केही फाइदा भइरहेको छ कि छैन, यसको प्लस पोइन्ट के हो, नेगेटिभ पोइन्ट के हो। क्वालिटी नभएको लिडरसिपले देशलाई केही पनि गर्न सक्दैन। The quality is must and the quality can only come through knowledge, knowledge and exercise. अब त्यो यो जुन नलेज एन्ड एक्सर्साइजको जुन विकास भइरहेछ, मलाई लाग्दछ यो जीपी कोइराला फाउन्डेसन को एउटा जुन बिल्डिङ अफ ब्लक्स भनिन्छ, यसको जुन आज निभ राखिरहनु भएको छ, जुन फाउन्डेसन राख्न खोजिरहनु भएको छ, यो जीपी कोइराला फाउन्डेसन मात्र होइन, it is the foundation of democracy, peace and development. यो यसको फाउन्डेसन हो। यो चाहिँ के भने।
होइन, व्यक्तिगत रूपमा होइन, कलेजको भन्दा नि टिमले कसले जित्दैछ होइन। हामीसँग ओपनिङ गभर्मेन्ट टिम छ, हामीसँग क्लोजिङ गभर्मेन्ट टिम छ, ओपनिङ अपोजिसन टिम थियो, क्लोजिङ अपोजिसन टिम छ। आफ्नो कलेजलाई सपोर्ट गर्ने भन्दा नि के कसले गर्यो भन्नेमा सबैजनाले सपोर्ट गर्नु होला। Winner of today's debate competition is closing opposition team Bolnu Hunecha. यो फाइनलमा सहभागी नहुनु हुने बेस्ट डिबेटर हुनुहुँदैछ प्रवीण थापा।
This is a program of a special kind. This is a program to develop then youth capacity. It's a different type of program, and I am sure that everyone must have enjoyed this program. And this is taking place under the aegis of GP Koirala Foundation. As you see there, the motto is democracy, peace and development. We need peace for development. And development is equitable, development is sustainable, and development is inclusive only in an atmosphere of democracy. GP Koirala believed that democracy is indispensable for development. त्यसैले यो इन्फर्मेसनको एज हो, इन्फर्मेसन हामीसँग हुनुपर्छ र जस्तो किसिमले आजको डिबेट बडा information based, evidence based, statistics based, data based पाएँ। I congratulate those debaters and keep it up.